ह्याकर मेरो क्वेसनको एन्सर आएन भन्नुभयो के हो?
अघि के अरे टिका सरले पैसा कि माया भन्नुभयो, माया अहिले त पैसा बेगर त कोही पनि रहँदैन त, अब मायाले मात्र त संसार थाम्दैन भन्ने छ नि त। पैसा छैन भने
विकास सरले चाहिँ पैसा भन्नुभयो यसमा।
पैसा बिना आफ्नै बुढीले पनि लात हान्छन्, आफ्नै गर्लफ्रेन्डले पनि लात हान्छन्, के छ त यसमा?
मेरो र तीर्थ सरको मिल्यो फेरि यसमा चाहिँ।
ल।
यस्तो छ सर, म चाहिँ साह्रै पैसा नभएको परिवारबाट उठेर आएको मान्छे हुँ है। र पछि आएर यसो आफूलाई खर्च गर्न पुग्ने पैसा पनि कमाएको मान्छे पर्यो, दुइटै भयो। पहिला साह्रै दुःखबाट आइयो, पछि जीवन जिउनका लागि ठिकै ठिकै अवस्थामा आइपुग्यो। त्यति बेला पनि मेरो परिवार यस्तै थियो, मलाई साथ सपोर्ट यस्तै थियो, म यस्तै थिएँ, आज पनि यस्तै छु, केही चेन्ज भएको छैन। भनेपछि माया कि पैसा भन्दा पैसै सबै थोक हो भन्ने कुरा मैले मान्दिनँ। यसको फेरि परिभाषा कस्तो हुन्छ भन्नुहुन्छ भने सर, यसको चाहिँ सापेक्ष हुन्छ, निरपेक्ष चाहिँ नहोला। किन नहोला निरपेक्ष भन्दाखेरि अब बजारमा हल्ला छ नि, जसले पैसा कमाइसक्यो त्यसले पैसा केही पनि होइन भन्छ भन्ने हल भन्छन् के। फलान चिज केही पनि होइन भन्नका लागि त्यसले त्यसको स्वाद थाहा पाइसक्नुपर्छ अनि मात्रै भन्छ भन्ने भनेर पनि भन्छन्। त्यो आधारबाट हेर्दाखेरि पैसा सबै थोक, पैसै ठुलो भन्ने पनि होला। तर पैसै सबै थोक थियो भने त हाम्रो घर व्यवहार, हाम्रो परिवार, यो हाम्रो सोसाइटी यो ढङ्गले चल्ने नै थिएन होला नि।
होइन, मैले अलिकति बोलेँ है सर अब यो विषयमा चाहिँ। अघि मैले पैसा भनेको थिएँ, टिका सरले पैसा कि माया भन्दा मैले पैसा भने। अहिले सरले भने जस्तै जवाफ पहिला सुरुमा पैसाको अभाव पनि भएन, मायाको अभाव पनि भएन, अहिलेसम्म पनि मायाको अभाव चाहिँ छैन। अनि जहिले जे गर्नु पनि पहिला पैसै चाहिने हो, पैसाको अभाव हो कि सर, त्यही भएर मैले चाहिँ पैसा भने। अब के को माया अनि पैसा र मायामा चाहिँ किन यस्तो भनेर चाहिँ आएको भएदेखि त्यो विषयमा चाहिँ अहिले सरले भनेको कुरो डिटेलमा जान सकिन्थ्यो। तपाईँ पैसा र माया मात्रै के रोज्नु भन्छ भने अहिले मलाई मायाको खाँचो छैन, अहिले मलाई पैसा खाँचो सर, पैसा खाँचो सर। सबैले माया गर्छन्, त्यो यस्तो मान्छे यस्तो हुनुपर्ने, यो गर्नुपर्ने, ल आइज होइन, भाइ साथीहरूले खोज्छन् छोड्दैनन्।
के
अनि त्यो पैसा
गरम संस्कृतिज्यू, यस्ता अप्ठ्यारो उत्तर नदिने क्वेसन नसोध्नु त। फाइल कोच कि मेडिसिन बहिनी लु भन्नु त सर भनेर भन्नुभएको छ। अब त्यो छान्ने बित्तिकै त विग्रह भइगयो नि। यहाँ त नेवा सर कि गिफ्टर सर भन्ने जस्तो क्वेसन नगरिदिनु न, त्यही छान्न मिल्यो र त्यहाँ।
मैले यहाँ पोल लगाएको छु, माया र पैसामा पोल लगाएको छु।
यो विकास सर
ल है, ल गर्नुहोस् त कति पर्सेन्टेज आउँदो रहेछ हेरौँ। जम्मा 2 भोट आएको छ। त्यहाँ माथि छ, मेरो होस्टको माथि हेर्नुहोस् त। अहिलेसम्म मायामा मात्र आएको छ, पैसामा 0% छ। जम्मा 2जनाले भोट गर्नुभएको छ। ल है, ल ल गरिहालौँ, भोट गरिहालौँ त।
भएन, भोट गर्ने ठाउँ
पर्सेन्टेज होस्टको माथिपट्टि चाहिँ टाइमिङ आइरहेको छ नि, टाइमिङ।
त्यो त माया नै आइहाल्छ नि सर।
माया आउँछ है। जम्मा 8जनाले गर्नुभएको छ यार, 81 जनामा। 10जनाले गर्नुभयो होइन, ल 12जनाले, 13जना, ल
यसमा त 90% माया नै आउँछ होला हो।
15जनाले गर्नुभयो। त्यसमा 80%ले माया अनि 20%ले पैसा भन्नुभएको छ। ल 15जनामा भनेपछि माया भन्ने जनमत धेरै भएकोले आजको बैठकले माया नै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पारित गरेको छ है त। के के हो?
पारित गरियो सर, गरियो।
अल्पमतको विचारलाई नै सुरक्षित राख्नुपर्छ है,
सभामुखले कसरी, सभामुखले ए भन्छ होइन, होइन भन्ने।
अल्पमतको विचारलाई पनि सुरक्षित राख्नुपर्छ है।
होइन, अल्पमतको विचारलाई पनि सम्मान छ सर। अब यो
सम्मान चाहिँ गर्नुपर्छ है। त्यसो भने सबै मायापट्टि लाग्नुहोस्, भएको जति पैसा मैले पैसा भने चाहिँ यतापट्टि पठाइदिनुहोस्।
ए म त कुरै नबुझेर हाम्रो गुरुलाई मर्का पर्छ नि, भोटिङ उता गइरहेको थियो नि त होइन। म त कुरै नबुझेर के भनिरहनु भएको छ।
मर्का किन पर्ने हो र?
तीर्थ सरलाई अब बालन कि हर्कमा जानु पर्यो अब।
मैले भोट ल ल
अब भोलिबाट सबै माया माया भनेर हिँड्नुहोस्, पैसा चाहिँ त्यता दिनुहोस् नि। मैले अब मैले कसैलाई छोड्दिनँ।
अब यसो गरौँ न त, अब तीर्थ सरलाई ल सोध्नुहोस् त, टिका सरको कसको छ धर्म सङ्कट हुने प्रश्न, त्यसपछि किरण लामा सरको पालो।
ल बालन कि हर्क, बालन कि हर्क,
बालेन।
यो सबैको आयो, यो चाहिँ धेरैको सबैको नै भयो, 100मा 100% नै भयो।
यसमा। अनि बालेन कि रवि?
बालेन।
यो पनि सबैजनाको एन्सर, यो सजिलो एन्सर भयो। तपाईँको अर्को मैले सोधेँ थिएँ, के मैले बिर्सेँ है। के अरे जागिर कि राजनीति?
जागिर र राजनीति फरक फरक चिज हुन्।
के फरक भरै छुट्याएको मैले भनेको।
जागिर कि होइन, फरक फरक छ। यस्तो भयो सर, CR7 sir Balen कि रवि भन्नुभयो, बालेन हो कि? जागिर कि बिजनेस व्यापार भन्नुभएको थियो भने चाहिँ मिल्थ्यो। राजनीति भनेको तपाईँको एउटा समाज सुधारको एउटा हतियार हो होइन। जागिर भनेको आफ्नो जीविकोपार्जन गर्नका लागि, पैसा कमाउनका लागि गर्ने काम हो। अब यसलाई कसरी छुट्याउँ भन्ने पो भयो त सर।
यो नेपालको कन्टेस्टमा मान्छेले राजनीति पनि जागिरकै रूपमा लिएका छन् नि, होइन सर? राजनीति गर्नेले कुनै व्यवसाय गरेका छैनन् नि त।
म एउटा हजुरलाई सानो
ठिक छ सर, अब म
दिन्छु,
राम्रो पोइन्ट है तीर्थ सर।
म यसलाई व्याख्या गर्दैछु। बालन विकास सर एकछिन सुनिदिनुहोस् है।
हस् सर।
अस्ति म एउटा प्रोग्राममा गएको थिएँ, यो पोलिटिकल लिडरसिप ट्रेनिङमा गएको थिएँ है। अनि धेरै अब भनौँ न सम्बन्धित विषयका विज्ञहरू आउनुहुन्थ्यो, क्लास लिनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, तालिम दिनुहुन्थ्यो। अनि मैले त्यो कार्यक्रममा सोधेको थिएँ कि
हजुर।
म चाहिँ चुनाव हारेर आएको, अब फेरि 84मा मेयरको चुनाव लड्नुपर्ने छ, म किन चाहिँ मेयर हुनु, मै मेयर हुनुपर्ने कारण के, म नै किन हुनु पर्यो, अर्को मेयर छँदैछ अहिले चलाइराखेकै छ होइन। अब यहाँ अहिले सस्तो बजारमा चाहिँ सस्तो नारा के छ भने भ्रष्टाचारले व्याप्त छ, भ्रष्टाचार हटाएपछि स्वाट्टैसँगले चाहिँ देश बन्छ भन्ने छ। म त्यो पनि मान्दिनँ। भ्रष्टाचार भन्ने चिज न्यूनीकरण गर्ने चिज हो, निर्मूल पार्न कसैले सक्दै सक्दैन, कहीँ पनि निर्मूल हुँदैन। जहाँ भ्रष्टाचार गरेको सानो मात्रै प्रमाण भयो भने झुन्ड्याउँछन् भन्ने ठाउँमा त भ्रष्टाचार गरिराखेका छन्, भ्रष्टाचार भइरहेको हुन्छ। भनेपछि त्यति मात्रै कारण नेपाल डुब्नुमा होइन भन्ने मेरो एउटा जबरजस्त खालको बुझाइ छ। र अब मेरो पालिकाको कुरा गर्ने भने मेरो पालिकाको मेयरले भ्रष्टाचार गर्दै गर्दैनन्, त्यो टाइपकै छैनन्। भनेपछि मेरो पालिकामा मेयर छँदैछन्, भ्रष्टाचार गर्दैनन्, राम्रो काम गरिराखेकै छन्। अब म नै किन हुनु पर्यो त, फेरि म किन चाहियो मेयर? किनभने मेरो त व्यवसाय त होइन राजनीति, मेरो व्यवसाय त औषधिमूलक व्यवसाय छँदैछ, मास्टरीको व्यवसाय छँदैछ, मेरो भात खाने मेलो त त्यताबाट चलेको छ। भनेपछि मै किन चाहियो मेयर भनेर मैले यो क्वेसन, यसको उत्तर खोज्नलाई म तपाईँहरूसँग तालिम लिन आएको भनेको थिएँ। भरे सरहरूले पनि पछि सल्लाह गरौँला, भेटेर चिया गफ गरौँला भन्नुभयो, उत्तर आएन। त्यसकारणले मैले टिका सरलाई यो किन जोड्दैछु भने नेपालको परिस्थिति एउटा पाटो छ, तर राजनीति भनेको जति पनि संसारमा नीतिहरू आउँछन्, संसारलाई चलाउने एउटा मुख्य चिज नै राजनीति हो। चाहे त्यो धर्मका नामबाट होस्, चाहे समुदायका नामबाट होस्, चाहे राजाका नामबाट होस्, चाहे प्रधानमन्त्रीका नामबाट होस्, जे जे भए पनि त्यो राजनीति चाहिँ व्यवसायका रूपमा चाहिँ हुनु हुँदैन। राजनीति नितान्त समाज सुधारका लागि, समाजलाई डोर्याउनका लागि गर्ने राजनीति भइसकेपछि त्यसलाई जागिरसँग जोडिन्न, त्यो अर्कै चिज हो। राजनीति भनेको धेरै फरक चिज हो, धेरै फरक चिज हो। तर अब हाम्रो क्वेसन चाहिँ के भने हाम्रो समाजमा कस्तो खालको ट्रेन्ड चलेको छ भन्ने आधारमा, ट्रेन्डको आधारमा आएको प्रश्न भएकोले गर्दा प्रश्न जायज छ ट्रेन्डका आधारमा, तर मेरो व्याख्याका आधारमा, मेरो विश्लेषणका आधारमा चाहिँ ठिक छैन।
हो,
एउटा अर्को हाम्रो श्रम संस्कृतिले सोध्नु भएको, जेलेन्स्कीले युक्रेनलाई भड्खालोमा पुर्याए जस्तै पपुलारिटी पर्सनालिटीले देश टुक्र्याउँछ, त्यसैले अर्को यो चाहिँ
होइन, त्यस्तो मात्रै हुँदैन। पपुलारिटी मान्छेले पनि राम्रो काम गरेका छन्। त्यो एकजना
होइन होइन,
मेरो पनि एउटा क्वेसन छ है तीर्थ सरसँग, एउटा क्वेसन।
हजुर हजुर,
ए हाम्रो यो नेपालको परिवेशमा जो अहिलेको सङ्घीयता छ यो जायज कि नाजायज, यसलाई चाहिँ अलिकति विस्तृत जानकारी गराइदिनु भए राम्रो हुन्थ्यो हजुर जतिको व्यक्तिले। यो जायज कि नाजायज जुन सङ्घीयता छ नि हाम्रो अहिले नेपालमा, यो कतिको?
ल डाक्टर आरजेलाई धेरै धेरै धन्यवाद। यो विषयमा साह्रै मेरो मुख चिलाएको, मान्छेले यो सङ्घीयताको विरुद्धमा यति साह्रो बोलिरहेका छन् कि म त्यो भएर यो बारेमा मुख साह्रै चिलाएको थियो, भन्ने ठाउँ पाइरहेको थिइनँ। अहिले यति भए पनि 71 जना साथीहरू भए पनि सुनाउने मौका पाएँ, धन्यवाद। पहिला हाम्रो श्रम संस्कृति सरले सोध्नु भएको पपुलरिटीको कारणले गर्दा देश भड्खालोमा हाल्न सक्छ, युक्रेनलाई जसरी जेलेन्स्कीले जसरी हाल्यो त्यसरी हुनसक्छ, त्यसकारण हर्क राम्रो हो भन्ने जो कुरा गर्नुभयो त्यो स्थिति नेपालको कन्टेक्स्टमा जेलेन्स्कीको उदाहरण र बालेनको उदाहरण मिल्दैन। किनभने बालेन पपुलारिटीको हिसाब किताबले होइन, राजनैतिक व्यक्तिको रूपमा आएर काम गरेको काठमाडौँ महानगरपालिकामा 3 वर्ष भइसक्यो र उनी पपुलारिटीका मान्छे पनि होइन। किनभने उनले बोलेको, उनले मन्तव्य राखेको तपाईँले सुन्नुभएको छैन होला। निश्चित आफ्ना कार्यक्रममा बाहेक काहीँ बोल्दा पनि बोल्दैनन्, न सामाजिक सञ्जालमा लापरवाही लेख्छन्। उनलाई आवश्यक कुरो परेको कुरो एउटा लेखिदिन्छन्, सकियो भनेपछि। तर
वैज्ञानिक आधारमा काम गर्छन् उसको देखिया।
हर्क हो वैज्ञानिक आधारमा हर्क सरको चाहिँ कुरा के भयो भन्दाखेरि त्यो धरान नगरपालिकामा चाहिँ हर्क साङपाङ बाहेक चाहिँ जति मान्छे छन् सबै चोर हुन्, सबै फटा हुन्, लाग्छ उहाँ बाहेक अरू राम्रो मान्छे कोही पनि छैन। त्यो ढङ्गका प्रस्तुतिहरू भए, साह्रै धेरै बोली अनि मान्छेलाई साह्रै नमिठो ढङ्गले प्याट्टै भनिहाल्ने। यसो गरेपछि मान्छेले तपाईँ जति राम्रो मान्छे भए पनि ल अहिले टिका सरले ठान्नु भएको छ कि तीर्थ सर राम्रो मान्छे, तीर्थ सर अलिअलि जान्नु पनि हुन्छ, इमान्दार पनि हुनुहुन्छ, ढाँट्नुहुन्न, छल्नुहुन्न, फट्याइ गर्नुहुन्न, घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भनेर मलाई अति राम्रो मान्नु भएको छ। तर त्यति गर्दा गर्दै पनि मैले टिका सरलाई चाहिँ नराम्रो भने त टिका सर चाहिँ यस्तो फटा मान्छे हो, यस्तो हो, चोर हो, फटा हो, डाका हो भनेर भने त टिका सरले मलाई जति राम्रो सोचे पनि नराम्रो भनिदिनुहुन्छ क्या। मैले त सम्मान स्वाभिमान खोज्छु नि। मान्छे नपाएर नपाउन्जेलसम्म मात्रै मान्छेले चाहिँ के के न हो भन्ने हो, पाएपछि त छोडिन्छ नि। तर पाएपछि अपहेलना गर्ने हो, पाएका चिजको मान्यता नराखेको हो। जुन दिन खोसिन्छ तपाईँबाट स्वाभिमान खोसिन्छ, तपाईँको स्वतन्त्रता खोसिन्छ, तपाईँको बोल्ने अधिकार खोसिन्छ, तपाईँको लेख्ने अधिकार खोसिन्छ, त्यो दिन थाहा हुन्छ कि यो स्वतन्त्रता भन्ने चिज कतिको कतिले ठुलो चिज, महत्त्वपूर्ण चिज थियो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मैले उता छानेको एउटा। अर्को दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो डाक्टर आरजेले सोधेको कुरा, सङ्घीयता भनेको तपाईँको राजा वीरेन्द्रले नै नेपाललाई चाहिँ 5 विकास क्षेत्रमा विभाजन गरेर 14वटा अञ्चल, 5वटा विकास क्षेत्र होइन, अनि गाविस, त्यसपछि जिल्ला विकास समिति, जिल्ला पञ्चायत भन्थे त्यति बेला, जिल्ला पञ्चायत, त्यसपछि इलाका, अनि त्यसपछि गाविस, अनि वडा भनेर डिभाइड गरेका थिए। त्यो किन गरेका थिए भन्दाखेरि शक्ति विकेन्द्रीकरणको सिद्धान्तभित्र रहेर शक्तिलाई चाहिँ विकेन्द्रीकृत गर्यो भने त्यो अझ पावरफुल हुन्छ र जनतामा अधिकार पुग्छ भन्ने ढङ्गले त्यो गरेका थिए। त्यसको विशिष्ट र परिष्कृत रूप हो सङ्घीयता। यहाँ भनाइ के छ भन्दाखेरि सङ्घीयता आएर चाहिँ खर्च बढ्यो, सङ्घीयता आउनुभन्दा अगाडि चाहिँ केही खर्च थिएन भन्ने जस्तो ढङ्गले परिभाषित गरिन्छ, त्यो होइन। सङ्घीयता आउनुभन्दा अगाडि पनि क्षेत्रीय विकास केन्द्र भन्ने थिए, विकास क्षेत्र भन्ने थियो, यति नै धेरै अफिस थिए, प्लस जिल्ला विकास समिति थियो, एकदमै ठुलो थियो, एकदमै ठुलो थियो, एकदमै खर्चवाला थियो जिल्ला विकास समिति। त्यसपछि अञ्चल थियो, थप अञ्चल थियो, अञ्चलपछि जीविस थियो, अनि त्यसपछि गाविस पनि थियो, त्यसपछि वडा पनि थियो। अब रह्यो कुरो के भन्दाखेरि अहिले अञ्चल छैन, त्यही विकास क्षेत्र कन्भर्ट भएको छ प्रदेशमा। जीविस त्यो पहिला जस्तो खर्चिलो जीविस छैन, त्यो पालिकातिर आएको छ। पहिलाका गाविसहरू सबै समेटेर पालिका भएको छ। अहिले पहिलाका गाविसको खर्च अहिले वडा जस्तो भएको छ। मात्रै एउटा अहिले फरक के छ भन्दाखेरि केही भत्ताहरूको व्यवस्था छ र अर्को समस्या के भन्दाखेरि मन्त्रीहरू थपिएका छन्, मन्त्री थपिएका छन्, जम्मा भएको त्यो हो। मन्त्री थपिएका छन्, तर मन्त्री थपिए अनुसारले त्यसो हो भने त जीविसा पनि नबनाऊ, सिडिओ पनि नराखौँ, तपाईँको पुलिस छँदैछ गाउँ गाउँमा अनि गृह मन्त्रालय छँदैछ, किन सिडिओ चाहियो त? पहिला इलाका समेत पनि राखेको थियो कि कति, हामी तपाईँहरूलाई कतिको थाहा छ, इलाका पनि थियो, इलाका प्रशासन, इलाकाकोमा कार्यालयहरू, इलाका स्तरीय कार्यालयहरू पनि थिए। त्यो अहिले त्यो छैनन्, अहिले त्यो पालिकातिर सबै गाभिएका छन्, पालिकामा गाभिएका छन्। भन्नुको अर्थ के हो भन्दाखेरि जनताका अधिकारहरूलाई तल्लो तहसम्म पुर्याउने ढङ्गले सङ्घीयताको परिकल्पना भएको हो। तर फेरि यहाँ तपाईँहरूलाई अलिकति मनमा उठेको जिज्ञासा मैले मेट्छु, तर यो नेपालको अहिलेको अवस्थाको सङ्घीयता र यो जो तरिकाले बनोट भयो त्यो ठिक छ त भन्दा त्यो फेरि ठिक छैन। किन ठिक छैन भने सङ्घीयता जुन मर्मको लागि एउटा पहिचान सहितको सङ्घीयता भन्ने ढङ्गले जो पहिला सुरुवात भएको थियो त्यसको मर्म मर्ने गरी त्यही विकास क्षेत्रलाई नै सङ्घीयता एक एकवटा सङ्घ बनाउने कोणबाट आयो, एउटा पहिलो त्यही बिग्री गयो, किनभने त्यसैका लागि त विकास क्षेत्र छँदै थियो, किन सङ्घीयता चाहियो त, एउटा प्रश्न चिन्ह त्यहाँ भयो। दोस्रो के भयो भन्दाखेरि अधिकार प्रत्यायोजन गर्ने सवालमा, अधिकारलाई विकेन्द्रीकरण गर्ने सवालमा सङ्घीय सरकारले सङ्घमा भएका नेता, मुख्य नेताहरू सँगै बस्ने, मुख्य कर्मचारीहरू सँगै बस्ने, अनि तिनले अधिकार जति सबै आफूसँगै राख्ने। जस्तै स्वास्थ्यकै म कुरा उदाहरण दिने गर्छु कि अरूलाई साथ यो विषयमा कुरा हुँदा
होइन सर, यता अलिकति मैले रोकेँ सर, यसमा अर्कोतिर गयो। मैले भनेको नेपाल जत्रो क्षेत्रफल र जनसङ्ख्याको आधारमा चाहिँ ठिक छ कि छैन, यो त ठिकै छ, किनभने संसारमा राम्रो भनिएको छ संहिता, त्यो कुरामा त केही नै भएन। नेपालको जति जनसङ्ख्या छ र तपाईँको क्षेत्रफल छ त्यसको आधारमा हुनुपर्ने कति हो र अथवा नेपालमा हुनु पर्थ्यो कि पर्दैन थियो, अथवा धेरै भयो कि थोरै भयो, यो विषयमा चाहिँ अझ राम्रो हुन्छ।
सर।
मेरो पनि टिका सर जस्तै सेम नै एन्सर हो, ठिक छ यो।